इमर्जेन्सी कहिले बन्द गरेन, इमर्जेन्सी ओटी कहिले बन्द भएन।
केही लास्टमा भइसक्यो, पख्नु न 2 मिनट हो, साथी परिसकेको छु 2 मिनट।
तपाईँ कोभिड अस्पताल तपाईँको सधैँ सञ्चालनमा आयो। बिरामीहरू जति जति पनि बिरामी हामीले सबैलाई उपचार गरेकै हो। सुरुमा निःशुल्क उपचार गरे हो। आइसोलेसन सेन्टरदेखि लिएर तपाईँ धर्मशालामा आइसोलेसन राखियो, पहिला यहाँ पेइङ वार्डबाट सुरु गरेर हामीले कोभिड सुरु गरेर, त्यसपछि हाम्रो भिसी सर आइसकेपछि त्यसपछि कोभिड हस्पिटलमा 100 बेडमा रूपान्तरण भयो कोभिड हस्पिटल, त्यसपछि भेन्टिलेटर थुप्रै आयो। त्यसैले गर्दाखेरि अब यो जुन अर्थको विषयमा हामीले उपचार चाहिँ गऱ्यौँ, अरू विषय थुप्रै छन्, जस्तै तपाईँको बिमा छ, विपन्न नागरिक भयो, ज्येष्ठ नागरिक भयो, त्यसमा पनि हामीले उपचार त थुप्रै उहाँहरूलाई उपचार गरिरहेको छौँ। हाम्रै बिबिकासले आफै उपचार चाहिँ गरिरहेको छ, तर जुन पैसा सरकारबाट आउनुपर्ने हो त्यो टाइमली पैसा आएको छैन।
बिमाको कुरोहरू,
बिमाको कुरा जस्तो तपाईँको बिमा भयो, उहाँले थप्नुहुन्छ।
यसमा मैले थपिदिन्छु सरकोमा। जति हाम्रो पर मन्थ कलेक्सन हुन्छ त्यसको 1/3 भनौँ हाम्रो यो स्किममा कलेक्सन जाने हो। स्किम थ्रु जस्तो इन्सुरेन्सको भयो, जेरियाट्रिक्स हुन्छ, इसिसिएस हुन्छ, यिनीहरू स्किममा आउने हो। र यिनीहरूको स्किम अब डिफ्रेन्ट हाम्रो सरकारबाटै भनौँ, सरकारी निकायहरूबाट आउनुपर्ने हो। उहाँहरूले टाइमली सहयोग नगरिदिएको पनि हो हामीलाई। अब बिमाबाट हामी पटक पटक भिसी सरले पनि काठमाडौँ लास्ट टाइम गएको बेला उहाँले बिमा समितिसँग पनि भेट्नुभयो, गणेश सर आफै भेटेर आउनुभयो, एक हप्तै बसेर उहाँहरू सबैसँग मिटिङ गरेर आउनुभयो, हाम्रो हस्पिटल डाइरेक्टर सर बसेर जानुभयो, रजिस्ट्रार सर भेट्न जानुभयो कि हामीलाई यो पैसा जति छिटो हुन्छ त्यति रिलिज गर, हामी जति हामी सर्भिस
स्वास्थ्य बिमा,
स्वास्थ्य बिमा हजुर।
स्वास्थ्य बिमाबाट जति हामी सर्भिस दिन्छौँ त्यसको पैसा छिटोभन्दा छिटो रिलिज गर। तर उहाँहरूले अब झन्डै हाम्रो महिनाको 3 करोड भनौँ नि, अहिलेको करेन्ट रेसियोमा हेर्ने हो भने 2.5 करोड त हुन्छ, 2 देखि 2.5 करोड हाम्रो यिनीहरूमा स्किममा जाने हो। तर उहाँहरूले 2 महिना 3 महिनामा 2 करोड 3 करोड पैसा पठाइदिने। अहिले त्यो पैसा के हुन्छ हाम्रो, अब यहाँ त हामी सर्भिस दियौँ तर त्यो पैसा आइरहेको हुँदैन। अहिले नै हेर्ने हो भने यो 3-4वटा स्किममा 32 करोड हाम्रो पैसा लिन बाँकी छ यिनीहरूबाट।
स्वास्थ्य बिमामा
होइन, स्वास्थ्य बिमा, जेरियाट्रिक्स, इसिएच जति पनि स्किम चलिरहेको छ 32 करोड पैसा लिन बाँकी छ यिनीहरूको। बिमा जुन यो विपन्न नागरिक उपचारको यहाँबाट, त्यसपछि इसिएच स्किमबाट, जेरियाट्रिक्सबाट र सोसियल
मेसिनहरू अपग्रेड गरेर
कति भन्नुभयो?
32 करोड,
त्यो छुटिरहेको छ।
32 करोड पैसा लिन बाँकी छ उहाँहरूले। उहाँले पटक लास्ट टाइम इभेन हाम्रो हस्पिटल डाइरेक्टर सरले भिसी सरको निर्देशन उहाँले चिठी पनि लेख्नुभयो कि हामीले टाइमली पैसा दिएन भने हामी बिमा बन्द गर्छौँ।
बन्द होइन, निरन्तरता गर्न हामीलाई समस्या हुन्छ भन्ने कुरो
समस्या भनेको निरन्तरता गर्दा समस्या हुन्छ। एक्ज्याक्टली उहाँले अब टाइमली पैसा दिएन भने हामी यो निरन्तरता गर्न एकदम एकदम अप्ठ्यारो सिचुएसनमा छ भनेर, त्यही भएर तपाईँहरू टाइमली सहयोग गरिदिनु पऱ्यो। 2 चोटि 3 चोटि फोनबाट पनि कुरा गर्नुभयो, त्यही पनि उहाँहरूले अब त्यति भन्दाखेरि 2 महिनापछि उहाँले 2.98 करोड पैसा पठाइदिनु भयो। त्यसपछि फेरि केही छैन। अहिले पनि आजको डेटमा पनि बिमाबाट लिन, आजको डेटमा नभनौँ, एक हप्ता अगाडिको डेटमा म यहाँ डाटा दिइरहेको छु, 14 करोड पैसा लिन बाँकी छ हाम्रो अनुसार।
ठ्याक्कै एक्चुअल एमाउन्ट कति?
14 करोड
एकदम 14 करोड, 14 करोड 2,35,000।
बिबिग्यासले अब फार्मेसी पनि आफै सञ्चालन गर्दैछ। पहिला तपाईँको लाइफ लाइन थियो, अब बिबिग्यासले आफै सञ्चालन गर्ने भन्दा तपाईँको कार्य समिति पनि बनिसकेको हो, औषधिलाई टेन्डर पनि गइसकेको हो, होइन। अब शीघ्र त्यो औषधिहरू पनि आउँदैछन्। अब यसले पनि एउटा राम्रो इन्कम जेनेरेट गर्छ।
इन्कम छ।
यो अब कुनै पनि स्वास्थ्य प्रतिष्ठानले अब आफै फार्मेसी सञ्चालन गर्ने भनेको यो पनि सरकारी निर्देशन हो, हामीले आफै गरेको होइन। फेरि यो धेरै
धेरै वर्ष भइसक्यो।
धेरै वर्ष भयो त्यो, अहिले
तर यो सर आइसकेपछि यो पनि यो काम पनि अगाडि बढायो हो। त्यसपछि अब जुन हामीमा भएको जुन अब मेसिनहरू भयो, सिटी स्क्यान, एमआरआई भयो, त्यसपछि तपाईँको युएसजी मेसिन भयो, यी सबै हामी अपग्रेड गर्दैछौँ,
नयाँ लिँदैछौँ, अपग्रेड गर्दैछौँ।
नयाँ लिँदैछौँ। त्यो पनि सबै पाइपलाइनमै छ। अब तपाईँको 2-4 महिना, केही चाहिँ 2 महिना 3 महिनामा, केही चाहिँ अब एमआरआईहरू चाहिँ जो 4-5 महिनामा तपाईँको त्यो पनि यहाँ आइपुग्छ। भनिसकेपछि इन्कम जेनेरेटिङ सोर्सहरू चाहिँ बढ्दैछन्, तर सबै पाइपलाइनमा भएको हुनाले अलि अहिले कोभिडले पनि भयो, यो सबै प्रक्रिया भएको हुनाले हामीलाई अलिक अप्ठ्यारो चाहिँ परेको हो। तर यसको अर्थ यो होइन कि धरासायी नै भयो भन्ने चाहिँ होइन, हामी सबैजना खटि नै रहेछौँ। यदि यो तपाईँको यो अवस्थामा पनि सबै चिकित्सकहरू खटि नै राख्नु भएको छ, यहाँ कोही अब काम गर्दैन, अब त्यस्तो अवस्था केही पनि छैन। अब प्रशासनतिर व्यवस्थापनतिर पनि अब कसरी रेभेन्यू कलेक्ट बेसी गर्न सकिन्छ त्यसमा अब हामी पनि लागि परेको छौँ। जस्तो तपाईँको अब जस्तै ओटीहरू पनि अब सुरु हुन्छ, पेइङ ओटी पनि सबै सुरु हुन्छ बिस्तारै। बिचमा यो अलि यो टेक्निकल प्राविधिक कुराले सञ्चालन नभएको हो, समस्या पनि भएको हो। अब ती कुरा पनि सञ्चालन हुँदैछन्। अब यो सामानहरू पनि आउँदैछ र अब यो सामानहरू आइसकेपछि अब केही महिनामा अब बिपिकेएचएस पहिलाभन्दा पनि अझ द्रुत गतिमा अगाडि बढ्छ जस्तो। हामीले स्यालेरी टाइममा खुवाउन सकेका छैनौँ, सबभन्दा मेन है। किनभने पहिला अब महिना मर्नुभन्दा अगाडि पनि तलब खुवा, महिनाको अन्तिम दिनमा मर्नुभन्दा अगाडि पनि तलब खुवाएको बिपिकेएचएसमा। तर अहिले यो आर्थिक सङ्कटले गर्दाखेरि तलब खुवाउन हामीलाई टाइम लाग्यो, तलब नखुवाएको होइन। फेरि यहाँ लकडाउन भयो, तपाईँको 3-4 महिना लकडाउन भयो, सम्पूर्ण काम ठप्प भएको, इमर्जेन्सी अरू बाहेक। तर यहाँ कुनै पनि कर्मचारीलाई तलब नदिएको इतिहास त्यस्तो छैन, सबै तलब पाउनु भएको छ, होइन। तर अहिले आएर चाहिँ हामीसँग चाहिँ अब अहिलेको स्थितिमा चाहिँ तलब खुवाउन हामीलाई अलिक गाह्रो भएको चाहिँ हो। अब यताबाट पैसा टाइममा नआइदिने, यताबाट विद्यार्थी आएको छैन भनेको इन्कम जेनेरेटिङ सोर्सहरू अब बल्ल सुरु हुँदैछ। यो बिचमा जुन हाम्रो आर्थिक डेफिसिट भयो यसलाई परिपूर्ति गर्न हामीलाई अलिक अप्ठ्यारो चाहिँ भएको।
कन्स्ट्रक्सन सुरु पनि चलिरहेछ, तपाईँ हेर्न पनि सक्नुहुन्छ। अरू बाँकी जुन कार्डियो र उनको जुन छ त्यो अन प्रोसेसमा छ। केही जुन प्राविधिक कुराहरू उहाँले त भन्नुभयो कार्य अगाडि बढाउने, केही प्राविधिक कुराहरूले त्यसको कुराहरू पनि लिएर भिसरले त्यो पनि लिएर अस्ति पनि जानुभएको थियो होइन। केही कुराहरू उहाँले जुन एउटा प्राविधिक कुराहरू गर्नुपर्ने हुन्छ नि त्यो कुराहरूको लागि
जस्तो के के हो त्यो प्राविधिक कुराहरू चाहिँ भन्न मिल्ने भने चाहिँ?
होइन भन्न यस्तो अब उहाँले सुरुमा एउटा सुरु गरौँ, एउटा स्टार्टिङ उहाँले भनौँ नि बजेट पनि पास गर्नुभयो, त्यसपछि अब विभिन्न कारणले पनि त्यहाँ लागेको पनि त्यसपछि केही कुरा त्यहाँ अल्टर भएको छ, त्यो कुराहरू स्वीकृत गर्नुपर्ने, त्यो प्राविधिक कुरा इन्टरनल कुराहरू प्राविधिक कुराहरू मिलाउनु पर्ने कुरा हुन्छ। अब त्यसपछि यति दिन भयो त्यसको एस्केलेसन आउँछ अब होइन। अब किनभने झन्डै 2-3 वर्ष अगाडि सबै कुरा एप्रुभ भएको हो, यति दिनपछि त अब महँगाइ पनि सबै कुरा बढेको छ, तिनीहरू पनि सबै कुरा मिलाएर बाँकी के हुन्छ त्यसपछि एउटा मन्त्रालयबाट निर्णय लिएर उहाँहरू अगाडि बढ्ने हुन्छ।
इमर्जेन्सी ओटीहरू कहिले पनि बन्द भएन। पहिलो कुरो इमर्जेन्सी, तपाईँको इमर्जेन्सीमा बिरामी हामीले हेर्दिने पनि कहिले पनि भनेनौँ। ओटीमा 24 घन्टा ओटी चलेको हो इमर्जेन्सी ओटीमा। त्यो नभएर अब कोभिड बिरामीलाई के गर्ने, कुनै बिरामी कोभिड पोजिटिभ छ त्यो मान्छेलाई ओटी गर्नु पऱ्यो, के गर्ने भन्ने त्यो भइसकेपछि तपाईँको ओटीहरू सबै कोभिड हस्पिटलमा ओटी पनि सुरु गरे हामीले। त्यहाँ तपाईँको एक्सरे मेसिनदेखि लिएर युएसजी मेसिनदेखि लिएर हरेक तपाईँको बेडमा अक्सिजन पोर्टदेखि लिएर तपाईँको आइसियु, हजुर गाइनी ओटी भयो त, किन भएन, भयो त, किन भएन,
त्यो त्यहाँ पनि ओटी भयो त? ओटी त भएन नि त्यहाँ, भयो?
विभिन्न
उहाँ भयो त एक दुईवटा ओटी
भयो त, भयो त ओटी किन भएन, मजाले भयो नि,
ओटी गरेर बेबी बर्थिङ पनि गराएको छ त्यहाँ त।
बच्चा जन्मियो भन्नाले। त्यसपछि अब तपाईँको यता ओटी यता कामहरू बन्द भइसकेपछि अब सामान हो होइन, सामानहरूमा केही गडबडी भएको पनि हो, सामान बिग्रियो, धेरै अनयुज इक्विपमेन्टहरू बिग्रियो अनयुज भएको हुनाले।
इक्विपमेन्ट
अनि त्यसपछि अब बिस्तारै सुरुमा हामीले 3टा ओटीबाट सुरु गऱ्यौँ, सुरु त गर्नु पऱ्यो, अब त्यो सामान मर्मत हुँदैछ, 3टा ओटी, 3टाबाट 4वटा भयो, अहिले चाहिँ ओटी फुल फ्लेजमा ओटी चलिरहेको छ। फार्मेसीमा तपाईँको यस्तो भयो, अब नेपाल सरकारबाट अब कुनै पनि प्रतिष्ठानले चाहिँ आफ्नो फार्मेसी आफै सञ्चालन गर्नुपर्ने भन्ने निर्देश आइसकेपछि हाम्रो सुरुमा हाम्रो डेपुटी हस्पिटल डाइरेक्टर समितिमा फार्मेसी समिति के बनायो, सञ्चालक समिति बनायो
सञ्चालक समिति संयोजक उहाँ नै हुनुहुन्थ्यो।
अहिलेको रजिस्ट्रार सरकै संयोजकत्वमा पनि बन्या हो,
हो। अहिले चाहिँ तपाईँको टेन्डर हामीले आह्वान गरिसकेका छौँ त्यो औषधि खरिदको लागि। अब त्यो टेन्डर आह्वान गरिसकेपछि अब त्यो औषधिहरू अब टेन्डरपछि औषधिहरू आउँछ, आइसकेपछि हामी सञ्चालन अहिले पनि चलान त चलिरहेको छ नि, बन्द त भएको छैन नि त फार्मेसी, सबै खालको औषधि छैन।
तर पर्याप्त सबै खालको पाइँदैन
अब परिस्थिति समय त्यसले गर्दाखेरि औषधि नआएको पनि हो, इन्डियाबाट थुप्रै औषधिहरू कोभिडले गर्दा असर पनि गरेको हो। अब यहाँ तपाईँको यहाँ जस्तो बाहिर गएर ल्याइहाल्नु पर्ने सिस्टम पनि छैन, तपाईँको टेन्डरबाटै आउनुपर्ने हुन्छ, प्रक्रियाबाटै आउनुपर्ने हुन्छ कि यो प्रक्रियाबाट आउनुपर्ने भएको हुनाले चाहिँ अलिक टाइम चाहिँ लाग्यो।
होइन। यहाँ कुरा चाहिँ के सुन्यो भने नि, एउटा डक्टरले एक खालको दबाई लेखिदिने, अर्को डक्टरले अर्को खालको दबाई लेखिदिने, त्यो सबै खालका दबाई कलेक्ट गर्नको लागि समस्या भयो भन्ने कुरा चाहिँ आएको छ।
समस्या यस्तो एक्ज्याक्टली तपाईँले एउटा डक्टरलाई तपाईँले यो औषधि नलेख्नु भन्न पाइन्छ?
पाइँदैन,
पाइन्छ? उहाँलाई हामीले गएर तपाईँ यो औषधि यहाँ पाउँदै पाइँदैन, तपाईँ नलेख्नु भनेर कुनै पदाधिकारी गएर भन्न मिल्छ? मिल्दैन नि त। यो भनेको युनिभर्सल समस्या हो क्या। हामीले के गरेका छौँ भने हरेक डिपार्टमेन्टमा हरेक एचओडी मार्फत हरेक फ्याकल्टीहरूलाई तपाईँहरू कुन कुन औषधि लेख्नुहुन्छ, त्यो औषधि तपाईँहरू हामीलाई एउटा लिस्ट दिनुहोस्, त्यो लिस्ट अनुसार हामी औषधि मगाएर लिएर आउँछौँ। त्यति भयो भने त कमसेकम बिरामी बाहिर जानु त परेन नि त। त्यो प्रक्रिया पनि हामीले सुरु गरिसकेका हो। त्यही अनुसार अब टेन्डर अगाडि बढाएको छ, औषधि आउँछ। अब जुन बेसिक जुन भित्र चलाउने औषधिहरू तपाईँहरूले छिटै सम्पूर्ण कुराहरू चाहिँ पाउनुहुन्छ, भित्रै पाउनुहुन्छ।
ऊ छ।
अनि ओटी बढाउनुपर्छ, तपाईँको आइसियु बढाउनुपर्छ, एनआइसियु बढाउनुपर्छ भनेर यो कुराहरू त हामीले अगाडि बढाइसकेका, विषयले पनि भनिसक्नु यो कुराहरू हामीले अपग्रेड गर्नै पर्छ। अपग्रेड त हामीले गर्नै पर्छ, तर के छ भने अपग्रेड गर्ने भन्दा भन्दा भएको कुरालाई त चलाउनु पऱ्यो नि त राम्ररी। हामी के गर्छौँ भने अब नयाँ सामान ल्याउने, यो ल्याउने, भएको कुरालाई फुल फ्लेज चलाउँ, त्यो त्यस चल्दै गर्दा यो पनि चल्दै गर्छ, नयाँ कुरा पनि थपिँदै जान्छ। त्यसपछि अब हाम्रो प्लान के थियो भने कोभिड हस्पिटलमा अक्सिजन प्लान्टबाट सिधै सिलिन्डर मार्फत होइन, सिधै जुन हरेक बेडमा अक्सिजन पोर्ट राखेको छ, सिलिन्डरबाट साध्य पनि हुँदैन, त्यो सिधै पाइपबाटै लानुपर्छ भन्ने एउटा अवधारणा लिएर पाइपलाइन बिछाइयो।
पाइपलाइनै बनायो।
त्यसपछि पनि विभिन्न समाचारमा तपाईँको सञ्चार माध्यममा आयो कि अक्सिजन सप्लाई भएन भनेर। अब त्यति बेला मिसिनमा एउटा त्यो एउटा जियोलाइट भन्ने के भन्ने एउटा मिसिनमा एउटा त्यो सामान एउटा बिग्रेको रहेछ। त्यो चाहिँ त्यो सामान आउनुपर्ने इन्डियाबाट होइन, सामान आउनुपर्ने इन्डियाबाट, अनि त्योसँग सम्बन्धित विज्ञ पनि आउनुपर्ने त्यो सामान हालेर सञ्चालन गर्नलाई।
अब यो बिचमा कोभिडले गर्दाखेरि चाहिँ अब त्यो अलिक सम्भव भएन, बिचमा अक्सिजन सिलिन्डर हामीले किन्न पनि पर्ने स्थिति भयो, किन्यौँ पनि। अब किनेर अब जति सकिन्छ कोभिड हस्पिटललाई हामीले सप्लाई पनि गऱ्यौँ, भित्र पनि हामीले सप्लाई गरेका। तर आजको मितिमा अक्सिजन प्लान्ट फुल फ्लेज चलिरहेको छ। हरेक बेडमा तपाईँको बिरामी छैन, त्यो हाम्रो लागि राम्रै हो बिरामी, कोभिड बिरामी नहुनु भनेको। तर आजको मितिमा यदि बिरामी 100जना बिरामी आयो भने 100जनाको लागि अक्सिजन तपाईँको अक्सिजन प्लान्टबाट सिधै जान्छ। हामीले सिलिन्डर बोकेर जानुपर्ने स्थिति आजको मितिमा छैन।
त्यो चाहिँ पर
तपाईँहरू त्यो अक्सिजन पनि सप्लाई पनि गर्नुहुन्छ बाहिर?
होइन, हामीले यो
बिक्री गरिँदैन
गर्ने चाहिँ भनिएको थियो।
अक्सिजन नै बेच्ने अहिलेसम्म बेचेको त छैन होइन। तर भोलि यदि यो फुल फेजमा सञ्चालन हुँदै गयो भने हामीसँग बेच्ने क्षमता पनि हुनसक्छ भोलिका दिनमा गएर।
प्लानिङमा थियो।
तपाईँहरूलाई चाहिने चाहिँ आफै उत्पादन गर्नुहुन्छ कि बाहिरबाट ल्याउनु?
हामी आफै अहिले आजको मितिमा हामीले बाहिर ल्याउनु पर्ने स्थिति छैन, हामी आफै उत्पादन गर्छौँ। हामीसँग स्टोरेज क्यापेसिटी पनि छ अहिले, सिलिन्डर हामीसँग अलिक कम चाहिँ छ, सिलिन्डरको एमाउन्ट चाहिँ हामीले बढाउनु पर्ने छ।
यसभन्दा
बिचमा यो कोभिडले गर्दा के भयो भने तपाईँको सिलिन्डरै पाइएन कि, त्यो ग्यासको सिलिन्डर न सबैजना मान्छे घर घरमा सिलिन्डर छ अहिले तपाईँको, भनेपछि यो सिलिन्डरको हाहाकार चाहिँ भएको हो। अनि हामीसँग स्टोरेज गर्नलाई तपाईँको सिलिन्डर हामीले मगाउनु पर्ने छ। हामी आफै अक्सिजन निकालिरहेको छौँ, तर त्यो निकालेको अक्सिजनलाई सिलिन्डरको मात्रा कम भएर हामीले आफूले पनि त्यसलाई फुल युजमा ल्याउन चाहिँ सकिरहेको छैनौँ।
युज भइरहेको छैन।
भोलिका दिनमा गएर यदि अक्सिजनको डिमान्ड बेसी भयो भने हामी बेच्न सक्ने स्थितिमा पनि हुनसक्छ, एउटा रेभेन्यू जेनेरेट गर्ने एउटा नयाँ ऊ पनि हुनसक्छ बिपिएचको लागि। युनिभर्सिटीमा गइसकेपछि नियमावली पुरै चेन्ज हुन्छ। त्यो नियमावलीमा अब जुन शिक्षकहरूको प्रमोसनदेखि लिएर उहाँहरूको जुन उहाँहरूलाई सेलेक्सन क्राइटेरियादेखि लिएर त्यो कार्यविधि चाहिँ हामीले फ्याकल्टी वेलफेयर सोसाइटीलाई बुझाएको। उहाँहरूले त्यसमा अब विभिन्न कुराहरू उहाँहरूको चित्त बुझाइ थिएन, उहाँहरूले संशोधन गर्नुभयो। अनि त्यो संशोधित कार्यविधि चाहिँ मन्त्रालयमा गयो है। अनि त्यसपछि त्यो मन्त्रालयबाट अब त्यो लोकसेवा आयोगमा जान्छ, लोकसेवा आयोगले त्यसपछि प्रदेशमा पठाउँछ, यहाँ कासामा निर्णय भइसकेपछि त्यो विज्ञापनबाट आउने। अब त्यो मन्त्रालयमा सरले अघि भनिसक्नुभयो, अब एकजना सचिव बिरामी भएको हुनाले अलिक ढिलो भएको हो। अब त्यो लोकसेवामा गइसकेपछि त्यहाँ पनि केही समय लाग्छ, त्यसपछि त्यो प्रोसेसमा छ। यहाँबाट हाम्रो कोर्टबाट हामीले बल पठाइसकेका छौँ, हाम्रो यहाँ केही पनि छैन बाँकी, हामीले सबै उता पठाइसकेका छौँ। अब उता पठाइसकेपछि यहाँबाट बार बार सरहरू आफै गइराख्नु भएको छ, फोन सम्पर्क लगभग 2-3 दिनमा डेली भइरहेछ, किन छिटो गरिदिनु भनेर उहाँहरूलाई हामीले
त्यो पुरानोहरूको हकमा त त्यो लागु हुँदैन होइन र?
के अरे
पुरा त्यो अस्तिको जुन त्यो तर पनि त्यो पास भएको छैन।
नयाँ कार्यविधि गर्नुभयो
पुरानो त्यो अस्ति एकपल्ट बनाएको थियो नि एउटा ऐन, त्यो त पास भएको छैन विश्वविद्यालय सम्बन्धी।
त्यो विश्वविद्यालय सम्बन्धी छैन, भएको छैन, अहिले पुरानोबाटै हुन्छ।
तर यो पुरानोको हकमा त फेरि त्यो नयाँ प्रोसेसबाटै जानुपर्ने हो र सबै
के अरे
तर पुरानो चाहिँ विस्थापन
पुरानो त्यो पुरानोहरूको प्रमोसन गर्दाखेरि
होइन, तपाईँको पहिला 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 तपाईँको के हुन्थ्यो भने यहाँ तपाईँको प्रमोसन नियुक्ति हुँदाखेरि कासाको निर्णयबाट मात्रै हुन्थ्यो।
नहुन्जेलसम्म त।
कासाले निर्णय गर्थ्यो, हरेक विभागबाट विभागीय प्रमुखहरूलाई हामीले कतिजना फ्याकल्टी छन्, बढुवा कसो गर्नुपर्ने छ, अब को जस्तै तपाईँको अब एसिस्टेन्ट प्रोफेसर हुन्छ, एसोसिएट प्रोफेसर हुन्छ, एडिसनल प्रोफेसर हुन्छ, प्रोफेसर हुन्छ। अब तपाईँको हरेक विभागमा तपाईँको एसिस्टेन्ट प्रोफेसर कतिजना राख्ने, एसोसिएट कतिजना हुने, त्यसपछि तपाईँको एडिसनल कतिजना हुने, प्रोफेसर कतिजना हुने, त्यो एउटा पिरामिड छ क्या हाम्रो। त्यो पिरामिडमा कतिजना कोटा राख्ने, कतिजना फ्याकल्टी हुनुहुन्छ, त्यसअनुसार बढुवा गर्नुपर्ने हुन्छ हामीले। त्यो डाटा चाहिँ हामीले विभागीय प्रमुखबाट आउँछ। विभाग प्रमुखबाट आइसकेपछि कासे त्यसपछि या कासाले निर्णय गर्नुहुन्छ, त्यसपछि विज्ञापन बल्ल बाहिर आउँछ। पहिला त्यसरी आउँथ्यो। अब यो सम्पूर्ण कुरा लोकसेवामा गइसक्यो हुनाले अब हामी त्यो बाटोबाट जानुपर्ने भयो, त्यसले गर्दा हामीलाई ढिलो भयो। पहिला यहीँबाट निर्णय हुन्थ्यो, छिटो पनि हुन्थ्यो। पहिला तपाईँको के छ, तपाईँको नियमावलीमा 6-6 महिनामा बढुवा हुने भन्ने लेखेकै छ, तर त्यो स्थिति आजको स्थिति त्यो स्थिति छैन।
त्यो।
आज मन्त्रालयमा गएर लोकसेवाबाट हुने भएको हुनाले यो अलिक ढिलो भएको मात्रै हो। तर यो प्रक्रियामै छ, मन्त्रालय पुगिसकेको छ। अब शीघ्र तपाईँको लोकसेवामा पुग्छ, त्यहाँबाट त्यहाँ केही समय लाग्छ, त्यहाँबाट आइसकेपछि हामी यहाँ त्यो खोल्नलाई हामीलाई समस्या केही पनि हुन्छ। तर सरकारबाट जोखिमै भत्ता भन्ने त्यसरी पनि आएको छैन, त्यो शीर्षकमा आएको छैन। कोभिड सम्बन्धी केही कोभिडको बारेमा भनेर पैसा उहाँबाट दिनुभएको छ, तर जोखिम भत्ता भनेर भत्तै त्यो जोखिम भत्ताकै नाम शीर्षकमा पैसा आएको होइन है, पहिलो कुरा।
शीर्षकमा त्यही शीर्षकमा छैन।
तर कस्तो भएको छ भने जस्तै तपाईँको यहाँ तपाईँको सरकारले दिने एउटा जुन रेट छ, जस्तै तपाईँको तल्लो हेल्परदेखि लिएर स्विपरदेखि लिएर गार्ड, सुरक्षाकर्मीलाई, एम्बुलेन्स चालकलाई, त्यसपछि तपाईँको या तपाईँको स्विपरहरूलाई, प्रोफेसरहरूलाई, एसिस्टेन्ट प्रोफेसर, जुन कर्मचारी विभिन्न लेभलको ग्रेडिङ कर्मचारी छ, सरकारी स्तरको स्केल र जुन प्रतिष्ठानमा जुन स्केल छ त्यो त फरक छ नि त, एउटै छैन नि त। त्यो स्केल चाहिँ कसरी त्यो कसरी मिलाउने भन्ने कुरामा टाइम चाहिँ लागेको हो। तर त्यो सम्पूर्ण कुराहरू लेखामा गइसकेको छ, त्यो तपाईँको छिट्टै हुन्छ जस्तो लाग्छ।
ए तुरुन्तै तुरुन्तै लेखाएर एकदम।
त्यो लेखामा एकाउन्टमा गइसकेको छ त्यो कुराहरू।
लेखामा पनि गएर लेखा केही एटेन्डेन्सहरूमा मिसम्याच भयो, किन भन्दा फेरि एकचोटि तपाईँहरू जुन कोभिडको इन्चार्ज हुनुहुन्थ्यो नि, उहाँले एकचोटि लिनुभएको छ, एकचोटि म हेर्छु, एकचोटि करेक्सन गरेर तुरन्तै आएपछि त्यसपछि त्यहाँ समस्या अहिले लगभग लगभग इन्डमा पुगिसकेको छ त्यो। उहाँले अब कसैको डबल गयो कि के गयो भने त्यस्तो त्यस्तो कुरा आयो। अब किनभने लेखालेखी एकचोटि सबै सर्भे हेर्दाखेरि त्यहाँ त्यस्तो केही त्रुटि जस्तो आयो। त्यसपछि उहाँले कोभिड टिमलाई इन्फर्म गर्यो, उहाँले भन्नु होइन हामी यो चेक गर्छौँ, हेर्छौँ केही छ भने। त्यस्तो मेजर दुईवटा जुन हाम्रो इन्कम सोर्स छ, एउटा हाम्रो हस्पिटलतिरको, हाम्रो जुन हस्पिटलले पेसेन्टबाट कलेक्सन गर्छ त्यो हो, अर्कोतिर हाम्रो एकाडेमिकतिरको जुन स्टुडेन्टबाट हामी कलेक्सन गर्छौँ, दुईवटा मेजर सोर्स हो। बाँकी अझै सोर्सहरू छ, त्यो त माइनर हुन्छ, त्यसमा त्यसलाई नेग्लेक्ट नै गरौँ, त्यसमा माइनर सोर्सहरू हुन्छ। यहाँ हाम्रो हस्पिटलतिर सोर्स हाम्रो बिफोर कोभिड हाम्रो झन्डै पर मन्थ कलेक्सन 8.24 करोड थियो, बट आफ्टर कोभिड अहिले हामी माघसम्म हेर्दाखेरि त्यहाँ 4.24सम्म पुगेको छ, झन्डै 4.24
कति कति भन्नु?
50% भनौँ न।
हो, झन्डै 4 करोडले पर मन्थ हाम्रो अहिले त्यो पनि विगत अहिले जुन लकडाउन खुलेपछि त्यो पनि बढेको छ। त्योभन्दा अगाडि त 2 करोड 2.2 करोड थियो पर मन्थ हाम्रो कलेक्सन त्यो लकडाउन पिरियडमा। अहिले आएर त्यो लकडाउन जुन बेला खुलेछ अहिले हेर्ने भने अहिलेको यो 2 महिना 3 महिनाको एभरेज हेर्ने भने 6.7 पुगिरहेछ, यो 2 महिनाको मात्रै एभरेज हेऱ्यो भने। बट हामी ओभरअल एभरेज हेर्दाखेरि त्यही 4.24 जति हाम्रो पुगिरहेछ पर मन्थ। हाम्रो यो 11 महिनामा हेर्ने भने पर मन्थ हाम्रो 4 करोडको लसेस छ। त्यसै गर्दाखेरि एभरेजमा 44 करोडको त्यस्तै लस भयो हाम्रो प्रतिष्ठानको, त्यो हाम्रो इन्कम नआएर जेनेरेट नगर्न सकेर ड्यु टु कोभिडको। त्यसपछि अर्को हाम्रो यहाँ स्टुडेन्टको जुन 2020 ब्याच जुन हाम्रो ब्याच आउँदै आएन, कुनै पनि ब्याच 2020मा आउँदै आएन, सबै ब्याच अब 2021मा आइरहेको छ। एक वर्ष हाम्रो प्रतिष्ठानमा कुनै स्टुडेन्ट आएन, नयाँ स्टुडेन्ट, त्यहाँबाट पनि हाम्रो झन्डै 22 करोड लसेस छ त्यो प्रतिष्ठानको। त्यो त प्रतिष्ठानको अब त्यसलाई के भन्छ अरे प्रेडिक्ट गरेर आफ्नो सबै डिसिजन लिएको हुन्छ नि त। अब तर 22 करोड आएन, त्यो पैसा आएन, त्यो पनि एउटा ठुलो आर्थिक भार पऱ्यो प्रतिष्ठानमाथि, त्यो नआएर। अर्को कुरा हाम्रो सरकारको के विभिन्न निर्णयले यहाँ के भन्छ विभिन्न स्टुडेन्ट नम्बर अफ स्टुडेन्टको सिट घटाइदियो। फरेन स्टुडेन्ट पहिला अलिक धेरै आउँथ्यो, फरेन स्टुडेन्ट पनि बिस्तारै सरकारको केही डिसिजनले के के कारणले फरेन स्टुडेन्ट पनि घटेको छ। त्यो कारणले पनि प्रतिष्ठानमा के हुन्छ स्टुडेन्ट आए पनि त्यो लेभलको फी आइरहेको छैन। अहिले हेर्ने भने 2019 र 2021मा फीको हेर्ने भने 40 करोडले फी कम आइरहेछ।
19मा चाहिँ कति आउँथ्यो,
19मा अब कति आउँथ्यो, 19मा हाम्रो प्रतिष्ठानको फी हेर्ने भने टोटल हाम्रो प्रतिष्ठानबाट स्टुडेन्टबाट आउने 128 करोड थियो, सरी 128 करोड, 128 करोड।
तर अहिले विदेशको कोटा घटाइसकेपछि
अहिले 20 विदेश कोटा प्लस अदर एमबिबिएसहरू पनि हामी कोटा घटाएको छ होइन, त्यो मतलब नम्बर अफ सिट घटाएको छ। त्यो कारणले के हुन्छ अब बिस्तारै झन् बढ्नुपर्ने प्रतिष्ठानको हकमा नम्बर अफ स्टुडेन्ट घटिरहेको छ, त्यो सरकारले घटाइदिनु भएको। त्यो कारणले पनि हाम्रो के हुन्छ अहिले हामी 2021को इस्टिमेट गरिरहेको छौँ, त्यो इस्टिमेटेड हो, किनभने अहिले नम्बर अफ एमबिबिएसको स्टुडेन्ट कति आउँछ भने अहिले फाइनल भइसकेको छैन। र लास्ट इयर जति थियो हाम्रो त्यही स्टुडेन्टलाई मान्ने भने अहिले पनि हाम्रो अहिले प्रेडिक्ट गरेको छु 88 करोड आउँदैछ हाम्रो, त्यो प्रेडिक्सन हो 2021को। त्यसले त्यसरी हेर्दाखेरि हाम्रो 40 करोड त त्यस्तै त्यो हाम्रो फी कम आउने भयो, त्यो पनि एउटा प्रतिष्ठानको ठुलो घाटा हो नि त, आर्थिक भार परेको हो नि त त्यहाँ। र हाम्रो फी के हुन्छ अरे यहाँ पेसेन्टबाट कम आउने त्यो 40 करोड लगभग 44 करोड त्यो त छँदैछ। त्यसपछि यहाँ 2021 ब्याचको नआएर पनि 2020को ब्याच नआएर त्यो पनि लस छँदैछ। तर आए पनि यो नम्बर अफ स्टुडेन्ट घट्नुको कारण त्यहाँ पनि हाम्रो फी कलेक्सन घट्दै गइरहेछ।
इटहरी चोकमा बम पड्क्यो, त्यसले जनमानसमा कस्तो एउटा समाचारले कतिको फरक पार्छ। र अर्को समाचार छ इटहरीमा बम पड्कियो, के अरे जनजीवन सामान्य, फरक यति मात्रै हो। बीपी प्रतिष्ठान अब धराशायी भयो भन्दा बित्तिकै सम्पूर्ण धराशायी भएको हो त। भर्खरै हाम्रो यहाँ अमितजीले भन्नुभयो तपाईँको, हामी त्यो साग जगाउने क्रममा छौँ। यो कोभिडले गर्दाखेरि जुन लस हाम्रो जुन आर्थिक रूपमा जुन लस भयो, यो लस यहाँ मात्रै सबैतिर लस भएको छ होइन। तर समाचार चाहिँ यसरी सम्प्रेषण भयो कि धराशायी नै भयो, खत्तमै भयो, सकियो। अब यो त्यसरी त्यस जुन जसरी समाचार सम्प्रेषण भएको छ त्यस्तो यथार्थ पनि होइन।